नमस्कार। हालखबर मिडिया नेटवर्क एनएमबी न्युज र खबर नेपालीको फेसबुक पेज अनि युट्युब च्यानलबाट एकैसाथ प्रसारण भएको आजको टप 20 समाचारमा स्वागत छ। समाचारको साथमा छु म अनुज पछाइ। 5 दिन अघि मिस्टर काठमाडौँको उपाधि जितेका प्रकाश राईको हृदयघातका कारण मृत्यु भएको छ। 45 वर्षीय राईलाई बुधबार बिहानै हृदयघात भएको चाल पाएपछि ग्रान्डी अस्पताल पुर्याएको थियो। मोरङको बेलबारी घर भएका राईले 75 केजी माथिको तौल समूहमा प्रतिस्पर्धा गर्दै पछि ओभरअल भिडन्तमा मिस्टर काठमाडौँ जितेका थिए। राई टिम म्यानेजरसहित होटलमा बस्दै आएका थिए। टिम म्यानेजरले पानी खाऊ दाई भन्दा खाऊ भनेपछि पानी तताउन लाग्दा प्रकाश कोल्टी परेको देखेर सिपिआर दिएको रहेछ। तत्कालै अस्पताल पुर्याएकोमा उनको मृत्यु भइसकेको थियो। घटनापछि राईका आफन्त मोरङबाट काठमाडौँ आइपुगेका छन्। सप्तरीमा आमाको मृत्यु भएपछि वैदेशिक रोजगारीबाट घर फर्केको 15 दिन नपुग्दै एक युवकको शङ्कास्पद मृत्यु भएको छ। अग्निसाई कृष्णा सौरर गाउँपालिका 6 मोहनपुरका रामकाजी पोखरेलका छोरा 28 वर्षीय ईश्वरको आज बिहान धानखेतमा शव फेला परेको हो। पूर्व पश्चिम राजमार्ग अन्तर्गत माहुली बजारदेखि 300 मिटर पूर्व घुरान चौधरीको खेतमा ईश्वरको शव फेला परेको हो। स्थानीयले खेतको आलीमा मानिस ढलेको देखेपछि प्रहरीलाई खबर गरेका थिए। इलाका प्रहरी कार्यालय कञ्चनपुरको टोली घटनास्थलमा पुग्दा पोखरेल मृत अवस्थामा फेला परिसकेका थिए। उनको मृत्युको कारण खुलिसकेको छैन। मंगलबार विश्वकर्मा पूजाको अवसरमा माहुली बजारमा आयोजित कार्यक्रममा गएका उनी घर फर्किएका थिएनन्। सांस्कृतिक कार्यक्रममा केही युवाहरू बीच झडप समेत भएको थियो। पोखरेलको मृत्यु त्यो झडपसँग सम्बन्धित छ कि छैन भन्ने विषयमा प्रहरीले सूचना सङ्कलन गरिरहेको छ। यसअघि वैदेशिक रोजगारीमा रहेका पोखरेल 15 दिन अघि आमाले झुन्डिएर आत्महत्या गरेको खबर पाएपछि स्वदेश फर्किएका थिए। प्रत्येक वर्ष आश्विन कृष्ण प्रतिपदादेखि सुरु हुने 16 श्राद्ध अर्थात् पितृपक्ष बुधबारदेखि आजबाट विधिवत रूपमा सुरु भएको छ। आश्विन कृष्ण प्रतिपदादेखि आश्विन शुक्ल प्रतिपदासम्ममा 16वटा तिथिमा दिवंगत पितृलाई सम्मानका साथ तर्पण, सिधादान र पिण्डदान गरिने भएकाले यसलाई 16 श्राद्ध भनिएको हो। श्राद्धको पहिलो दिन पशुपति क्षेत्रस्थित बागमती नदी किनार लगायतका स्थानमा पितृलाई सम्झना गर्नेहरूको भिड लागेको छ। चाडपर्व, यज्ञ, यज्ञादि आदि ठुला कार्य गर्नु अघि पितृलाई श्रद्धा भक्तिका साथ सम्झिने वैदिक सनातन हिन्दू शास्त्रीय परम्परा अनुसार 16 श्राद्ध गर्ने गरिएको हो। यस समयमा पितृले आश गरी बसेका हुन्छन् भन्ने शास्त्रीय मान्यता समेत रहेको छ। यसरी 16 श्राद्ध गर्नाले पितृ प्राप्तिको आफ्नो दायित्वबोध पुरा हुनका साथै पितृ ऋणबाट पनि मुक्त हुन्छ भन्ने धार्मिक विश्वास रहेको छ। पितृपक्षको समाप्तिसँगै दुर्गा पक्ष अर्थात् बडा दशैं सुरु हुन्छ। बडा दशैं मनाउनु अघि पितृ तृप्तिका लागि 16 श्राद्ध गर्ने गरिएको धर्मशास्त्रविदहरूको मत छ। ठुला पर्व वा चाड मनाउनु अघि पितृ तृप्तिको कर्म गर्ने वैदिक सनातनी परम्परा छ। भूकम्पले ढलेको 9 वर्षपछि सर्वसाधारणले नयाँ धरहरा चढ्न पाउने भएका छन्। पुनर्निर्माण भएको धरहरा भोलि बिहिबारदेखि सञ्चालनमा आउने भएसँगै सर्वसाधारणको लागि खुल्ला हुने भएको छ। गत बिहिबार बसेको मन्त्रीपरिषद बैठकले असोज 3 गतेदेखि धरहरा सञ्चालनमा ल्याउने निर्णय गरेको थियो। उक्त निर्णय अनुसार भोलिदेखि धरहरा सञ्चालनमा आउनेछ। यसका लागि सबै तयारी पुरा भइसकेको सहरी विकास मन्त्रालयकी उपसचिव एवं प्रवक्ता बिनु बज्राचार्य कुँवरले जानकारी दिएकी छन्। 2072 वैशाख 12मा गएको भूकम्पले ऐतिहासिक धरहरा ढलेको थियो, तर सरकारले आलटालका कारण समयमा पुनर्निर्माण सुरु हुन सकेको थिएन। धरहरा ढलेको 3 वर्षपछि मात्रै पुनर्निर्माण थाल्यो। केपी शर्मा ओली प्रधानमन्त्री भएकै बेला मै बनाउँछु मेरो धरहरा भन्दै पुनर्निर्माणका लागि 2075 पुस 12मा शिलान्यास भएको थियो, तर पुनर्निर्माण नसकी 3 वर्ष अघि नै उनले उद्घाटन गरिसकेका छन्। निर्माणाधीन धरहराको कामै नसकी जस पाउन उनै ओलीले हतार हतार 2078 वैशाख 11मा उद्घाटन गरेका थिए। त्यसपछि उनको चौतर्फी आलोचना पनि भएको थियो। उनले उद्घाटन गरेको 3 वर्षपछि सर्वसाधारणको लागि खुल्ला हुँदैछ। भोलिदेखि सञ्चालनमा आउन लागेको धरहरामा सर्वसाधारणले निशुल्क चढ्न पाउनेछन्। सहरी विकास मन्त्रालयकी उपसचिव एवं प्रवक्ता बज्राचार्य कुँवरले निशुल्क रूपमा धरहरा सञ्चालन हुने जानकारी दिएकी छन्। बर्दियाको बारबर्दिया नगरपालिका 5 टर्कापुरमा एक महिलाको हत्या भएको छ। जिल्ला प्रहरी कार्यालय बर्दियाका प्रहरी नायब परीक्षक डिएसपी तुलसीराम अर्यालका अनुसार गैराती 12 बजेर 20 मिनेटमा बारबर्दिया नगरपालिका वडा नम्बर 11 बस्ने अन्दाजी 40 वर्षीय शिवप्रसाद थारू पप्पुले 39 वर्षीय मिना थारूको हत्या गरेका हुन्। मिनाका श्रीमान वैदेशिक रोजगारीमा विदेशमा रहेको प्रहरीको भनाइ छ।
डडेलधुराको परशुराम नगरपालिकाका मेयर भरत बडायर जोशी संयुक्त राष्ट्र सङ्घ युएनले यसपटक आयोजना गर्न लागेको समिट अफ the future कार्यक्रममा नेपालका तर्फबाट सहभागी हुने भएका छन्। उनीसँगै काठमाडौँ महानगरपालिकाकी उपमेयर सुनिता डङ्गोल र एमालेका युवा नेता अब्दुस मिया पनि सोही कार्यक्रममा सहभागी हुने भएका छन्। नेपाल सरकारसँगको सहकार्यमा काठमाडौँ स्थित युएनको आवासीय प्रतिनिधिको कार्यालयबाट छनौट गरेर नेपालका ती तीन युवा नेताहरू सम्मेलनका लागि सरकारले न्युयोर्क पठाउन लागेको हो। समिट अफ the future सम्मेलन असोज 6 र 7 मा हुँदैछ। नगरवासीको सुविधालाई दृष्टिगत गरी इटहरी उपमहानगरपालिकाले आजदेखि चारवटा विद्युतीय बसबाट सेवा सुरु गरेको छ। इटहरी उपमहानगरपालिकाका प्रमुख हेमकर्ण पौडेलका अनुसार इटहरीका चारवटै क्षेत्रलाई समेटेर बस सञ्चालनमा रुट तयार गरी सेवा सुरु गरिएको छ। सडक सञ्चालन विस्तार भए पनि इटहरीका सबै क्षेत्रमा सार्वजनिक यातायात नियमित रूपमा उपलब्ध नभएकाले नगरवासीको यात्रालाई सुविधाजनक बनाउने प्राय स्वरूप सेवा प्रारम्भ भएको हो। नगर क्षेत्रमा बिहान 7 देखि 11 बजेसम्म र अपराह्न 2 देखि साँझ 7 बजेसम्म नियमित रूपमा गरिने उक्त सेवाका निम्ति हाललाई रु 20 तोकिएको छ। गत साउन 22 गते रु 6 करोड 36 लाख 78 हजारमा उपमहानगरपालिकाले खरिद गरेको हो। अपाङ्ग भएका व्यक्तिहरू पनि यी बसमा सहज रूपमा यात्रा गर्न सक्नेछन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टीप्रति देशभर आकर्षक बढेको बताउँदै देशका लागि त केही गर्ने माओवादी नै रहेको भन्ने जनताले बुझ्न थालेको बताएका छन्। केन्द्रीय सल्लाहकार समिति र ज्येष्ठ कम्युनिस्ट मञ्चको संयुक्त परामर्श बैठकलाई सम्बोधन गर्दै आफूहरू सातै प्रदेश पुगेर फर्केको र पछिल्लो समय मोरङ, सुनसरी र झापामा विभिन्न कार्यक्रममा जाँदा पार्टीप्रति जनआकर्षण बढ्दै गएको पाएको जिकिर समेत गरेका छन्। सङ्खुवासभाको मकालु गाउँपालिका 3 मा बिहान भएको ट्र्याक्टर दुर्घटनामा 2 जनाको मृत्यु भएको छ। प्रदेश नम्बर 1 02 003 त 1437 नम्बरको ट्र्याक्टर दुर्घटनामा चालक र सहचालकको घटनास्थलमै मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी प्रहरी निरीक्षक रामकुमार लामिछानेले जानकारी दिएका छन्। बरोड दोभानबाट खादबारी आउने क्रममा खादबारी किमाङथाङका सडक खण्डको समटारमा दुर्घटना भएको हो। दुर्घटनामा खादबारी नगरपालिका 8 विष्णुधारका चालक 19 वर्षीय किरण श्रेष्ठ र सहचालक 17 वर्षीय उदित श्रेष्ठको मृत्यु भएको प्रहरी निरीक्षक लामिछानेले बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले आउँदो कक्षा 10 को माध्यमिक शिक्षा परीक्षा एसईई को नतिजालाई लगभग 70% सम्म पुर्याउन नीतिगत पहल सुरु भइरहेको बताएका छन्। राष्ट्रिय शिक्षा दिवस 2081 मूल समारोह समितिको कार्यक्रमलाई बुधबार सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले हाल कायम रहेको शिक्षा क्षेत्रको पछौटेपन हटाउन सरकार लागि परेको जनाउँदै अनलाइन कक्षाबाट विद्यार्थीलाई मुख्य विषयहरू पढाएर एसईई को नतिजामा उल्लेख्य सुधार गर्न थालिएको बताएका छन्। नेकपा एमाले पार्टीको केन्द्रीय कार्यालय भवन निर्माण गर्न आगामी मङ्सिरसम्म जग्गाको पहिचान र व्यवस्थापन गर्ने भएको छ। 2072 सालको भूकम्पले बल्खु स्थित पार्टी केन्द्रीय कार्यालय भवन क्षतिग्रस्त भएपछि एमाले केन्द्रीय कार्यालय भाडाको घरबाट सञ्चालनमा रहेको छ। भाडाको भवन आवश्यकता अनुसार नभएको भन्दै एमाले पटक पटक आफ्नै भवन निर्माण गर्ने निर्णय गर्दै आएको छ, तर कार्यान्वयन भने गर्न सकेको छैन। बल्खुको भवन भत्किएपछि एमाले धुम्बाराई, थापाथली र च्यासल गरी 3 ठाउँमा भाडाको घरमा पार्टी कार्यालय सञ्चालन गर्दै आएको छ। यसअघि नै एमाले आफ्नै कार्यालय भवन बनाउने भन्दै पार्टी सदस्यबाट न्यूनतम रु 100 रुपियाँ सङ्कलन गर्ने अभियान पनि चलाएको थियो। जनता समाजवादी पार्टी नेपालको कार्यकारिणी समितिको बैठक बोलाएको छ। बुधबार पार्टी केन्द्रीय कार्यालयमा बस्ने बैठकमा असोज 3 गते मनाउने संविधान दिवस, 4 महिने अभियान लगायतका अन्य समसामयिक राजनीतिक विषयमा छलफल हुने बताएको छ। सो पार्टीले भदौ 9 गतेदेखि 4 महिने साङ्गठनिक अभियान चलाइरहेको छ। प्रत्येक प्रदेशमा कार्यक्रम सम्पन्न गरिसकेको छ। अहिले पालिका र जिल्लाहरूमा कार्यक्रम जारी राखेको छ। बैठकमा त्यसको समीक्षा गर्नुको साथै असोज 3 गतेको संविधान दिवसबारे पनि छलफल गर्ने बताएको छ। उक्त दिनलाई उक्त पार्टीले कालो दिनको रूपमा मनाउने निर्णय गरेको छ। सामाजिक सञ्जालमा हतियार प्रदर्शन गरी समाजमा अराजकता फैलाएको आरोपमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। फेसबुक, टिकटक, इन्स्टाग्राम, ट्विटर लगायतका किङ अफ the Paras भन्ने आइडी बनाएर हतियार प्रदर्शन गरेको आरोपमा पर्साबाट एकजनालाई प्रहरीले पक्राउ गरेको छ। वीरगञ्ज महानगरपालिका 15 लक्ष्मणवान बस्ने 21 वर्षीय ओम कुमार पटेललाई प्रहरीले पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय पर्साका डिएसपी दीपक भारतीले जानकारी दिएका छन्। उनका अनुसार पटेलले सामाजिक सञ्जालमा हतियार तरबार देखाएर भिडियो राखेको र अपशब्द प्रयोग गरी गाली गरेका थिए। समाजमा द्वन्द्व सिर्जना हुने काम गरेको भन्दै प्रहरीले उनलाई पक्राउ गरेको हो। उपसभामुख इन्दिरा राणामगरलाई हटाउने प्रयास असफल भएपछि प्रधानमन्त्री केपी शर्मा ओली डिफेन्सिभ भएका छन्। ओलीले सांसदको रोस्टममा उभिएर गलत कुराको प्रचार गरिएको बताएका थिए, तर सत्तारूढ दलकै सांसदहरू भने उपसभामुख विरुद्ध बोल्न लगाएर सांसदको बेइज्जत गराएको बताएका छन्। सत्तारूढ दल नेपाली काङ्ग्रेसको एक सांसदले गुनासो गर्दै भने हस्ताक्षर पनि सङ्कलन गराए। केही सांसदलाई सदनमा बोल्न लगाएर राजीनामा माग गरे। अन्तिममा उनीहरू ब्याक हटेपछि बेइज्जत सांसदहरूको भयो। नेकपा माओवादी केन्द्र निकट अखिल क्रान्तिकारीको 23औं राष्ट्रिय सम्मेलन अन्तिम चरणमा आएर स्थगित भएको छ। असोज 2 बुधबारदेखि असोज 5 गतेसम्म सङ्घीय राजधानी काठमाडौँको प्रज्ञा भवन कमलादीमा हुने भनिएको राष्ट्रिय सम्मेलन अन्तिम समयमा आएर स्थगित भएको हो। विद्यार्थी नेतृत्वकै परीक्षा समेत चलिरहेको र प्रदेश सम्मेलन समयमै हुन नसकेका कारण स्थगित 2 गतेदेखि सुरु हुने लागेको सम्मेलन स्थगित गरिएको संगठनका अध्यक्ष पञ्चा सिंहले जानकारी दिएकी छन्। सरकारले राष्ट्रपति र प्रधानमन्त्रीका नाममा नयाँ योजना र कार्यक्रम नबनाउने भएको छ। 11 भदौको सचिव बैठकले राष्ट्र प्रमुख र सरकार प्रमुखका नाममा अहिले चलिरहेका योजना तथा कार्यक्रम प्रभावकारी नभएको निष्कर्ष निकाल्दै अब यस्ता कार्यक्रम प्रस्ताव नै नगर्ने निर्णय गरेको हो। गत 31 साउनमा प्रधानमन्त्री केपी ओलीले मन्त्री र सचिवालयहरूमा प्रधानमन्त्री वा उच्च पदस्थका नाममा नभई जनताका नाममा कार्यक्रम बनाउन मन्त्री र सचिवहरूलाई निर्देशन दिएका थिए। प्रधानमन्त्री रोजगार कार्यक्रम जस्ता कार्य ठूला पदका नाममा राखियो। यही सिको गर्दै प्रदेशमा पनि मुख्यमन्त्रीसँग फलानु कार्यक्रम भनेर आएका छन्। उनले भनेका थिए, यो परिपाटीलाई बदलेर जनतासँग रोजगार जस्ता कार्यक्रमहरू राख्न निर्देशन दिन्छु, नयाँपन दिने गरी काम गर्नुहोस्। बझाङ केन्द्रबिन्दु भएर भूकम्प गएको छ। आज बिहान 10:08 बझाङको माझी गाउँ आसपास केन्द्रबिन्दु भएर भूकम्प गएको राष्ट्रिय भूकम्प मापन केन्द्रले जनाएको छ। केन्द्रका अनुसार भूकम्पको तीव्रता 4.3 म्याग्निच्युड मापन गरिएको छ। 5 दिन अघि पनि बझाङ केन्द्रबिन्दु भएर 3.7 म्याग्निच्युडको भूकम्प गएको थियो। हेटौडामा रहेको प्राकृतिक जलाशय मात्स्य प्रवर्धन एवं संरक्षण केन्द्रले एक वर्षमा 4 करोड 25 लाख माछाका भुरा उत्पादन गरेको छ। मकवानपुर, चितवन, सिन्धुली, नवलपरासी, बारा, पर्सा, रौतहट र सर्लाही लगायतका अन्य जिल्लाका किसानले भुरा खरिद गर्दै आएका छन्। कार्यालयका अनुसार आर्थिक वर्ष 2080-81 मा 4 करोड ह्याचलिङ, 20 लाख फ्राई भुरा तथा 5 लाख फिगरलिङ भुरा उत्पादन गरी बिक्री गरिएको छ। चक्रवात यागीका कारण आएको बाढीमा परी म्यानमारमा जनजीवन पूर्ण रूपमा प्रभावित भएको छ। म्यानमार सरकारले बाढीमा परेर 200 जनाभन्दा धेरैको ज्यान गएको र 80 जनाभन्दा धेरै अझै बेपत्ता रहेको बताएको छ। यागी यस वर्ष एसियामा आउने सबैभन्दा शक्तिशाली आँधी हो। भियतनाम, लाओस, थाइल्यान्ड र म्यानमारमा गरेर सेप्टेम्बरको सुरुदेखि नै आँधीका कारण 500 जनाभन्दा धेरैको ज्यान गइसकेको बीबीसीले जनाएको छ। यागी आँधीका कारण म्यानमारका धेरै गाउँमा अहिले पनि बाढी, पहिरो र डुबानको अवस्थामा रहेकाले 5 लाखभन्दा बढी मानिसहरूका लागि खाद्यान्न, पिउने पानी, बाँस र लत्ता कपडाको तत्काल प्रबन्ध गर्नुपर्ने संयुक्त राष्ट्रसङ्घले उल्लेख गरेको छ। राष्ट्रसङ्घले चक्रवात यागीले म्यानमारको राजधानी नेपिडासी सहित 9 राज्यमा विनाश गरेको जनाएको छ। म्यानमारले सन् 2021 देखि गृहयुद्धको पनि सामना गरिरहेको बीबीसीले जनाएको छ। र आइसिसी क्रिकेट विश्वकप लिग 2 को सिरिज अन्तर्गत क्यानाडामा रहेको नेपाली राष्ट्रिय क्रिकेट टिमले आज ओमानसँग खेल्दैछ। खेल नेपाली समय अनुसार राति 9 बजे अन्टारियो स्थित किङ सिटी स्टेडियममा हुनेछ। सिरिजको पहिलो खेलमा क्यानाडा विरुद्ध खराब प्रदर्शन गर्दै 103 रनको हार बेहोरेको नेपाली टिम यो खेलमा दबावमा खेल्नेछ। नेपाल र ओमान बीच अहिलेसम्म 7 एकदिवसीय खेल भएका छन्, जसमा नेपालले 4 र ओमानले 3 खेल जितेका छन्। नेपालले लिग 2 मा अहिलेसम्म 5वटा खेल खेलेको छ, जसमा 1 जित हासिल गरेको छ भने 4 खेल हार बेहोरेको छ। त्यस्तै ओमानले अहिलेसम्म खेलेका 4 खेलमा 1 जित, 2 हार र 1 खेल नतिजाविहीन हुँदै अङ्क बाँडेका थिए। हस्त, आजको टप 20 समाचार यति नै। मलाई बिदा दिनुहोस्। नमस्कार।